जनादेशसँगै सरकार बनेको 1.5 महिना पुग्दा संसदमा प्रधानमन्त्रीको राजीनामा माग भएको छ। संसदलाई व्यवस्था गरेको भन्दै बुधबारको प्रतिनिधि सभाको पहिलो बैठकमा प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गरेका हुन्। बैठकमा सभामुख डोल प्रसाद अर्यालले आर्थिक वर्ष 2083-84 को सरकारको नीति तथा कार्यक्रममाथि छलफल आरम्भ गर्ने प्रस्ताव पेश गर्न प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई बोलाएपछि सांसदहरूले विरोध गरेका हुन्। यस क्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा माग गर्दै बैठक नै बहिष्कार गरेर बाहिर निस्किए। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले आफूले ल्याएको नीति तथा कार्यक्रमको स्वामित्व लिन नसक्ने प्रधानमन्त्री कहाँ व्यस्त छन् भनी प्रश्न गरे।
यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो।
नेता शाहीले आफैले सुन्न नसक्ने र जवाफ दिन नसक्ने नीति तथा कार्यक्रम ल्याएको भनी प्रधानमन्त्रीको आलोचना गरे। विपक्षीको विरोधका कारण प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफल सुरु हुन सकेन। प्रधानमन्त्री उपस्थित नभएको भन्दै कंग्रेस लगायत प्रतिपक्षीको अवरोधका कारण सभामुख डोल प्रसाद अर्यालले बैठक स्थगित गरेका हुन्। बुधबार बसेको पहिलो बैठकमा प्रधानमन्त्रीको प्रतिनिधिका रूपमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्ताव पेश गर्न खोज्दा कंग्रेस, एमाले, राप्रपा र श्रम संस्कृति पार्टी लगायतका सांसदले उठेर विरोध जनाएका थिए। बैठक चल्न नसकेपछि सभामुख अर्यालले केही समय बैठक स्थगन गरे। अर्को बैठकमा अर्थमन्त्री वाग्लेले प्रस्ताव टेबल गरे पनि कंग्रेसका सांसदले उठेर विरोध जनाए। प्रधानमन्त्री नआई बैठक अघि नबढ्ने भन्दै प्रधानमन्त्रीलाई रुलिङ गर्न सभामुखलाई आग्रह गरे। सभामुख अर्यालले प्रधानमन्त्रीलाई उपस्थित गराउने अधिकार आफूसँग नभएको जवाफ दिए।
उहाँलाई चाहिँ यहाँले रुलिङ गर्नु पर्यो, बोलाइदिनु पर्यो र यहाँ उपस्थित हुनु पर्यो। अन्यथा अब हामीलाई धेरै त कराउनु त आउँदैन, तर हामी उभिएर हाम्रा चाहिँ विमतिहरू राखिरहेको छौँ सभामुख महोदय।
सम्माननीय प्रधानमन्त्रीज्यूको मात्र होइन, कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न भनेर आज नै सभामुखले उहाँ सदस्यको भोलिसम्मको कार्यतालिका तोक्न सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ।
कंग्रेस सहितका प्रतिपक्षी दलले अडान दोहोर्याइरहेपछि बैठक पुनः स्थगित भयो। तेस्रो पटक अपराह्न बसेको बैठकमा पनि प्रतिपक्षीले आफ्नै अडान दोहोर्याइरहँदा बैठक बस्न सकेन। सभामुख अर्यालले अर्को बैठक बिहिबार बिहान 11 बजेका लागि बोलाएका छन्। सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको राष्ट्रिय सभामा भने चर्को आलोचना भएको छ। राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल गर्ने क्रममा सांसदहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रम लक्ष्यविहीन भएको टिप्पणी गरेका हुन्। उनीहरूले नीति तथा कार्यक्रममा नयाँ आर्थिक नीति, स्पष्ट विकास मोडेल तथा रूपान्तरणकारी दृष्टिकोण अभाव रहेको टिप्पणी गरे। सरकारको नीति तथा कार्यक्रमलाई सारहीन, लक्ष्यहीन र गन्तव्यहीन भएको प्रतिक्रिया दिए।
संयुक्त सदन छोडेर हिँड्नु यो राष्ट्रपति संस्था, सार्वभौम संसद र सरकारले ल्याएको नीति तथा कार्यक्रमको अपमान होइन र? प्रधानमन्त्री स्वयंले सम्मान नगरेको नीति तथा कार्यक्रमको कार्यान्वयन कस्तो होला?
आत्मनिर्भर अर्थव्यवस्थाको कुरामा हामीले चाहिँ ध्यान दिन जरुरी छ। त्यसैले यी सबै विषयहरू समावेश गरेर नीति कार्यक्रमलाई पुनर्लेखन गर्नुपर्ने प्रस्ताव प्रस्तुत गर्दै
सांसदहरूले नीति तथा कार्यक्रम कार्यान्वयन योग्य, जवाबदेही र नतिजामुखी हुनुपर्नेमा जोड दिए। यस्तै वर्तमान आर्थिक सङ्कट हटाएर उच्च आर्थिक वृद्धि दर हासिल गर्ने, गरिबी न्यूनीकरण गर्ने गरी नीति तथा कार्यक्रम ल्याउनु पर्ने बताए। सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममाथि टिप्पणी गर्ने क्रममा मंगलबार एमाले संसदीय दलका नेता रामबहादुर थापाले बोलेका कुरा संसदको रेकर्डबाट हटाइएको छ। सभामुख डोल प्रसाद अर्यालले थापाले मंगलबार बोलेको कुरा संसदको रेकर्डबाट हटाएको जानकारी दिए। थापाले बोलेका कुरामाथि सत्तापक्षकै सांसद मनिष खनालले नियमापत्ति जनाएका थिए। यससँगै एमालेका प्रमुख सचेतक ऐन महरले आफ्ना नेताले बोलेका कुन कुन शब्द असंसदीय हुन् भन्ने जानकारी दिन सभामुखसँग माग गरे।
बोलेका शब्दहरूलाई संसदको रेकर्डबाट हटाउन भन्नुभयो। म जानकारी लिन चाहन्छु कुन कुन शब्दहरू अशिष्ट भए, के त्यस्तो हाम्रो नेताले अशिष्ट शब्द बोल्नुभयो, त्यसको जानकारी पाउँ नम्बर 1।
जवाफमा सभामुख अर्यालले एमाले नेता थापाले बोलेका अराजकहरूको भिड, राष्ट्रिय झण्डा ओढेर देश जलाउनेहरू, नेपाली सेना मूक दर्शक भन्ने शब्द अभिलेखबाट हटाएको जानकारी दिए।
थापाले मंगलबारको बैठकमा सत्तारूढ दल रास्वपा र नेपाली सेना लगायतको विषयमा पनि विवादित अभिव्यक्ति दिएका थिए। नेपाल बार एसोसिएसनले रास्वपा सांसद गणेश पराजुलीले संसदमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सभामुख डोल प्रसाद अर्याललाई पत्र लेखेको छ। सांसद पराजुलीले कायम मुकायम प्रधान न्यायाधीशले सडकबाट 2/3 सरकारलाई ललकारेको भनी दिएको अभिव्यक्तिले न्यायालयको स्वतन्त्रतामाथि प्रहार गरेको बारको ठहर छ। एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाले सभामुखलाई पठाएको पत्रमा सांसद पराजुलीको उक्त टिप्पणीले 2/3 बहुमत प्राप्त सरकार उप कसैले केही बोल्न नपाउने भन्ने गलत सन्देश प्रवाह गरेको बताएका छन्। उनले यसलाई स्पष्टतः निरङ्कुशताको बीजारोपण र प्रवर्धनको रूपमा व्याख्या गर्दै यस्तो बुझाइ लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको जनाएका छन्। बारले संघीय संसदको कुनै पनि सदनमा न्यायालय र न्यायाधीशको कार्य सम्पादनको विषयमा बहस गर्न नपाइने संवैधानिक व्यवस्थाको स्मरण गराएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले कसैलाई नेतृत्वमा आउन हतार भयो भन्दैमा पार्टीको विधि र विधान मिच्न नपाइने टिप्पणी गरेका छन्। कंग्रेस संस्थापन इतर पक्षको भेलामा नेता सिंहले सभापति गगन थापालाई लक्ष्य गरी यस्तो टिप्पणी गरेका हुन्। उनले पार्टीको 14औं महाधिवेशनका प्रतिनिधिहरूको फर्जी हस्ताक्षर मार्फत पार्टी कब्जा गर्न खोजेको आरोप लगाए। उनले पार्टीको विधि र विधानमा भएको व्यवस्था मिचेर पार्टीलाई कमजोर बनाउने कार्य टुलु टुलु हेरेर नबस्ने चेतावनी समेत दिए।
आफ्नो नाममा कसैले फर्जरी गरेको छ र त्यही फर्जरीको नाममा चाहिँ पार्टी कब्जा गर्न पाउने भयो भने त यहाँ चाहिँ के छ भने कुन चाहिँ पार्टी राम्रोसँग चाहिँ सञ्चालन हुन सक्छ?
अर्का नेता मोहनबहादुर बस्नेतले पार्टीको वर्तमान नेतृत्व र कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै नेतृत्वले आफ्ना कमजोरी सुधार नगरे फरक कदम चाल्ने चेतावनी दिए। इतर पक्षले 15औं महाधिवेशनका लागि सहमतिको साझा संयन्त्र निर्माण गर्नुपर्ने निष्कर्ष निकालेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसद प्रतिनिधि सभाको सचिव पदमा प्रकाश अधिकारीलाई नियुक्त गरेका छन्। प्रतिनिधि सभाका सभामुखको सिफारिसमा नेपालको संविधानको धारा 106 को उपधारा 1 बमोजिम सङ्खुवासभाका अधिकारीलाई प्रतिनिधि सभाको सचिवमा नियुक्त गरिएको हो। राष्ट्रपतिले यसअघि सभामुख डीपी अर्यालको सिफारिसमा हर्कराज राईलाई पदमुक्त गरेका थिए। उनी पदमुक्त भएसँगै राष्ट्रपति पौडेलले नयाँ नियुक्ति गरेका हुन्।